निर्धनोपि सदा तुष्टो ह्यसहायो महाबलः नित्यतृप्तोऽप्यभुञ्जानो ह्यसम समदर्शन। त्यो जीवनमुक्त साधक हामी के प्रसङ्गमा छौँ? निरन्तर श्रवण गरिरहेका छौँ, विचार गरिरहेका छौँ विवेकचूडामणि। जो जीवनमुक्त साधक हो उसको अवस्था कस्तो छ भन्दा निर्धनोपि सदा तुष्टो, निर्धन भएर पनि ऊ सदा सन्तुष्ट छ। असहायोपि महाबलः, असहाय छ। असहाय भन्नेको साथी कोही देखिँदैन, हेर्दा कुनै सेना छैन, हतियार छैन, तर उही बलियो छ। नित्य तृप्तोप्य भुञ्जानो, केही खाएको छैन, पुरा अगाएको छ। हो। असम समदर्शन, विषम भावमा पनि ऊ के गर्दछ? समभावमा उपलब्ध भएको हुन्छ। कसरी यस्तो हुन्छ भन्दा इच्छा सकिएकाले, वासना क्षय भएकाले। साधक कसरी यस्तो बन्न सक्छ? सामान्य अवस्थामा त धन नै तुष्टिको कारण हुन्छ। धन नभई कसरी हुन्छ हो? पैसो चाहियो, पैसो चाहियो भन्छ जीव, वासनाग्रस्त जीव हो। वासना क्षीण भएपछि अब ऊ नित्य तृप्त हुन्छ। त्यसो भए तृप्तिका लागि धन कमाउन थाल्ने कि वासना क्षीण गर्न थाल्ने त हो भन्दा साधकहरूले भने धन कमाएर अगाइँदैन साथी हो, वासना क्षीण गरेर अभ्यास गर्नाले नित्य तृप्त पनि हुन सकिन्छ, संसार विजयी पनि हुन सकिन्छ, महाबली पनि हुन सकिन्छ। त्यो बोधको मार्ग हो भन्ने हामीले विचार गर्यौँ। 45सम्म गर्यौँ। सोमनाथ। अपि कुर्वन्न कुर्वाणः चाभोक्ता फलभोग्यपि शरीर्यप्य शरीर्येष परिच्छिन्नोपि सर्वदा। सबै थोक गर्दा पनि त्यो महात्मा अकर्ता छ। किन? यसका लागि गर्छु म भन्ने नभएकाले, उसको कर्म स्वाभाविक भएकाले। खोलो बग्दै जाँदा छेउमा जे आयो त्यो बगायो, म यो बगाउँछु भन्ने छैन। बाढी बढेर आयो, परेको कुरो खोलामा पर्यो। हो, योजनाबद्ध कर्म नभएकाले गर्दाखेरि गर्दा गर्दै पनि ऊ अकर्ता छ। अनेक प्रकारको फल भोग्दा पनि ऊ के छ? अभोक्ता छ। किनभने यो मैले भोग्नै पर्छ भन्ने नभएकाले गर्दा स्वाभाविक भोगिएको कुरो अभोग्य बन्छ। शरीरधारी भएर पनि अशरीरी छ, परिच्छिन्न भएर पनि सर्वव्यापी छ। देहाभिमान सकिएकाले गर्दा अशरीरी भो, हो, म देह गेह हुँ भन्ने भाव सकियो र परिच्छिन्न बोध मात्र भएकोले गर्दा सर्वव्यापी ऊ हुन गयो। अशरीरं सदा सन्तं इमं ब्रह्मविदं क्वचित् प्रिया प्रियेन स्पृशस्तस् तथैव च शुभाशुभे। अशरीरं सदा सन्तं, शरीर भाव न शरीरम अशरीरम, अशरीर भावमा सदा सन्तम जहिल्यै रहिरहेकाले गर्दा, रहिरहनाले गर्दा इदम ब्रह्मविदम, यो ब्रह्मविद महानुभावलाई क्वचित कहिलेकाहीँ प्रिया प्रिय न स्पृशतः तथैव च शुभाशुभे, उसलाई कहिलेकाहीँ पनि अलिकति पनि रहुगणले जस्तो भोग्दै गर्दा अथवा कुनै चिजको सम्पर्कमा आउँदै गर्दा आफूले त चाहेर ल्याएको होइन, तर स्वाभाविक अजिङ्गरको आहार जस्तो नि आफै बाटामा उपलब्ध भएको वस्तुमा पनि कहिलेकाहीँ उसको भ्रान्ति हुने, अल्मलिने सम्भावना रहन्छ कि रहँदैन, मोह हुने। भरत घरबाट जङ्गल गए तपस्या गर्न, तपस्या गर्न जाँदा हरिणमा मोह भयो र उसको तप बिग्रियो। कथा सुन्यौँ नि हामीले, होइन? त्यस्तो रहन्छ कि रहँदैन भन्दा त्यो हामीले पूर्व अवस्थामा विचार गर्यौँ। प्रारम्भिक अवस्थामा निर्विकल्प समाधि सिद्ध नभएको अवस्थामा त्यो हुन सक्छ।
तर यो जीवन मुक्त भइसकेको साधकका लागि प्रियाप्रिय रहँदैन। कुनै प्रिय र कुनै अप्रिय भन्ने कुरो उसको अब 100% क्लिन भएकाले रहँदैन। शुभाशुभ भन्ने पनि उसको शुभ या अशुभ, यो ठिक यो बेठिक भन्ने पनि रहँदैन। ल, राम्रो नराम्रो भन्ने रहँदैन। कोही मित्र कोही शत्रु, कोही आराध्य कोही हेय भन्ने कुरो उसको रहँदैन। सर्वत्र समदर्शन हुन्छ। यो पूर्ण अवस्था भएकाले गर्दा स्पष्ट यो अवस्थामा प्राप्त भएको साधकमा प्रियाप्रिय, शुभाशुभ, लाभ हानि, मानापमान, गीतामा पढ्यौँ नि हामीले, तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमतिः भक्तिमान मे प्रियो नरः। भगवानलाई त्यस्तो भक्तिमान साधक प्रिय छ जो निन्दास्तुतिमा तुल्य छ, प्रिय अप्रियमा सम छ, मौनी छ, आत्मानुसन्धानमा रत छ। स्थूलादि सम्बन्धवतोऽभिमानिनः सुखं च दुःखं च शुभाशुभे च विध्वस्तबन्धस्य सदात्मनो मुनेः कुतः शुभं व्याप्य शुभं फलं वा। माथिल्लो श्लोकलाई नै व्याख्या गरेको हो यसले। तथैव च शुभाशुभे भनियो नि, शुभ अशुभ कर्मको, शुभ अशुभ स्थितिको प्रभाव किन पर्दैन भन्दा स्थूलादि सम्बन्धवतः अभिमानिनः जीवस्य, स्थूल सूक्ष्म आदि पदार्थहरूसँग सम्बन्ध गाँसेको देहाभिमानी जीवलाई मात्रै, म देह हुँ, म शरीर हुँ, भौतिक वस्तुसँग तादात्म्य जोडेको साधकलाई, जीवलाई मात्रै के हुन्छ? सुखम च दुःखम च, सुख दुःख हुने हो। शुभाशुभे च, शुभ र अशुभको अनुभूति पनि उसलाई हुने हो। शुभाशुभ सुख दुःख छ भनेपछि के कुरो छ भने देहाभिमान छ, हो, पदार्थ निष्ठा छ, मिथ्या कुरोलाई सत्य मानिरहिएको अवस्था छ। जसको दृष्टिमा घटा छैन, मृत्तिका मात्रै छ, जसको दृष्टिमा अब तरङ्ग छैन, समुद्र मात्रै छ, जसको दृष्टिमा स्त्री पुरुष छैनन्, जीव मात्रै छ, उसका लागि शुभाशुभहरू विध्वस्तबन्धस्य सदात्मनो मुने, जसका बन्धनहरू विध्वस्त भइसकेका छन्, जसका बन्धनहरू अब के भएका छन्, चुडिसकेका छन्। त्यो सिद्ध मुक्त आत्मरूप सदात्मन आत्मरूपमा उपलब्ध भएको मुनिका लागि कुतः शुभम वा अपि अशुभम फलम वा, उसका लागि के शुभ के अशुभ? किनभने शुभ अशुभ व्यवहार त लौकिक हो, स्थूल हो। स्थूलताबाट माथि उठिसकेपछि शुभाशुभ सकिने रहेछ भनेर आचार्यले लक्ष्य देखाइदिनु भयो। सजिलै छ, विचार गरिरहेका कुराहरू हुन्। अब यसलाई साधना गरेर आफ्नो जीवनमा घटाउने कुराहरू हुन्। शास्त्र पढेर पढेर एउटा पढ्नु पहिलो कुरो छ, त्यसलाई शाब्दबोध गर्नु दोस्रो कुरो भयो, जे भनेको हो त्यसलाई त्यही रूपमा जान्नु दोस्रो कुरो भयो। अब तेस्रो कुरो के आउँछ? हाल आउँछ। कौल फैल हाल महामतीले वाणीमा भन्नुभयो। त्यो कुरोलाई जीवनमा अभ्यास गराउँदै जाँदा साधकको उत्तरोत्तर उन्नति, शान्ति, बोध, पूर्णता मिल्दै जान्छ। तमसाग्रस्तवद्भानात् अग्रस्तोऽपि रविर्जनैः ग्रस्त इत्युच्यते भ्रान्त्या यज्ञात्वा वस्तुलक्षणम् तद्वद्देहादिबन्धेभ्यो विमुक्तं ब्रह्मवित्तमम् पश्यन्ति देहवन्मूढा शरीराभासदर्शनात्। यस्तो छ, शुभ अशुभको जालो संसारमा ठुलो छ। भनिरहँदा रात दिन सुनिरहँदा पनि त्यसलाई व्यवहारिकीकरण गर्न नसक्दा हो, नित्य निरन्तर शास्त्र पढिरहेका, नित्य निरन्तर शास्त्रका महावाक्यहरू सुनिरहेका जीवहरू पनि भ्रमित भइरहने, लोभमा परिरहने, मोहित भइरहने भएकाले गर्दा त्यसको निराकरणका लागि किन बार बार मनुष्यलाई यस्तो लाग्छ त? हो, जगत मिथ्या हो, जगत मिथ्या हो भनिरहँदा पनि फेरि उसैले तर्क गरेर होइन ठिकै हो भनेर सिद्ध गर्न खोज्छ अहङ्कारका लागि। हो, अनि त्यो सिद्ध गर्ने क्रममा उसलाई अत्यन्तै पीडा हुन्छ, किनभने भित्र थाहा पनि छ, हो, मनले मानिरहेको पनि छैन। अब सङ्घर्ष चल्ने क्रममा जीव के हुन्छ? विक्षिप्त हुने, रिसाउने, पीडित हुने, असन्तुष्ट हुने, भिन्न भिन्न आचरणहरू स्वभावहरू प्रस्तुत गर्ने, कहिले बटारिए जस्तो हुने, कहिले एक्लिए जस्तो हुने, कहिले छुट्टिए जस्तो हुने, आन्तरिक सङ्घर्षको अवस्थामा साधकमा यस्ता लक्षणहरू देखिन्छन्। किनभने त्यसको व्याख्या गरिदिँदै हुनुहुन्छ आचार्यजीले, जस्तो प्रकारले हेर अशुभ हो त्यो छैन भन्ने थाहा हुँदा हुँदै पनि तमसाग्रस्तवद्भानात् अग्रस्तोपि रविर्जनैः, रवि जस्तो ग्रहण लाग्दा नि होइन, राहुले सूर्य खायो, राहुले छलो अथवा कुनै ग्रहले छलो भन्दा पहिला मान्छे के भन्थे भन्दा सूर्यलाई खायो भन्थे अरे क्या। ग्रहण लाग्दा नि सूर्यलाई निल्यो, राहुले ग्रस्त भयो। तर सूर्यलाई त कसैले खाएको हुँदैन, वरतिरबाट हेर्दा त्यो ग्रह घुम्दै जाँदा त्यहाँ पुग्छ र छेलिएको हो, सूर्य छेलिएको त खासमा छैन। हो, तमसा अब सूर्य छेकिएपछि ग्रहण लाग्दा अँध्यारो भयो र राहु अथवा चन्द्र जुन ग्रह बीचमा आयो उसले सूर्य खायो भन्ने लोक व्यवहार भयो। तर त्यो ग्रस्त इत्युच्यते भ्रान्त्या, सूर्य खाइयो, सूर्य निभ्यो, छेलियो भन्ने कुरो के हो? भ्रान्ति हो नि। हो, त्यो भ्रान्तिद्वारा भनिएको ह्यज्ञात्वा वस्तु लक्षणम, वस्तुको वास्तविक लक्षण नजान्दा सूर्य हरायो छोड्दे भनेर घन्टीहरू बजाउने, ढ्याङ्ग्रो ठोक्ने, थाल ठट्टाउनेहरू पनि प्रथा पहिले सूर्यलाई खाइदियो राहुले, अब भोलि केमा धान सुकाउनु, छोड्दे छोड्दै भनेर तलबाट थाल ठट्टाउँथे अरे क्या उहिले नि। त्यो के भएर भयो त भन्दा हि अज्ञात्वा वस्तु लक्षणम, त्यो सूर्यलाई कसैले खान निल्न सक्दैन भन्ने वस्तु लक्षण नजान्दा टेन्सन भएर भोलि धान केमा सुकाउनु भनेर छोड्दै कि छोड्दै भनेर तलबाट थाल ठट्टाइयो। त्यो थाल ठट्टाउने जो व्यापार हो त्यो व्यापार सर्वथा भ्रमजन्य छ, छ कि छैन? हो, त्यस्तै पदार्थमा, देह गेहादि व्यवहारमा, लौकिक प्रपञ्चमा नै सुख सञ्चय हुन्छ भन्ने व्यापार के छ? सर्वथा भ्रमजन्य छ। बोध नभई भ्रमजन्य, भ्रम, त्यो टोपीले कानलाई अलिक यस्तो गरेर भ्रमजन्य, झुकिएर लाग्ने। भ्रमको अर्थ के हो? छैन, तर त्यो वस्तु देखिनुको कारण हेतु नै भ्रम हो, जसको त्यसलाई भनियो भ्रमजन्य छ। के भन्दै थिएँ मैले? के चाहिँ भ्रमजन्य छ?
सूर्यले राहुले सूर्यलाई खायो।
वस्तुमा सुख छ अथवा व्यवहारमा नै पदार्थमै सुख अन्वेषण गर्नु चाहिँ थाल ठटारै म राहु खेच्छु भन्नु जस्तै नै हो भनेको नि। म के भन्दै थिएँ मूल कुरो भने आत्मालाई नजानी, बोध रूपमा उपलब्ध नभई, हो, म बोध हुँ, म आत्मा हुँ भन्ने दशामा नपुगिकन अन्य विषयान्तर गरेर अनेक थोक गरी हेरेर संसारमा नि ढाँटेरै म सुखी हुन्छु भन्न खोज्नु चाहिँ बेकार छ है साथी हो भन्नुभयो आचार्यले। हो, त्यो राहुलाई निले जस्तै तद्वद्देहादि बन्धेभ्यो विमुक्तम ब्रह्मवित्तमम्, देहादि बन्धनदेखि विमुक्त भएको जो उत्तम ब्रह्मविद महानुभाव हो, त्यो देह ब्रह्मविद महानुभाव देहमा विद्यमान चाहिँ छ। अहिले शरीरै युक्त भएकाले गर्दा अन्य गाउँका मान्छेहरूले, द्रष्टाहरूले के भन्छन्, शरीरै यता हिँडिरहेछ उता हिँडिरहेको छ, अनि बोधमा ऊ जीवनमुक्त भइसक्दा पनि देहाभासले गर्दा त्यो मान्छे देखिएको चाहिँ केमा छ? देह रूपमा छ हो। किनभने महापुरुषहरूको पनि हामीले फोटो बनाएका छौँ नि, मूर्तिहरू शालिगहरू छन् नि। आत्माको त कोही मूर्ति हुँदैन, कोही फोटोहरू हुँदैन, हो कि होइन? हामीले शङ्कराचार्यको फोटो बनायौँ, रमण महर्षिको फोटो बनायौँ, सद्गुरु प्राणनाथजीको फोटो बनायौँ, हो। त्यो विशुद्ध बोध मात्रको त के फोटो हुनु? त्यो फोटो बनाइएको, मूर्ति बनाइएको आकृतिलाई देखेर जनताहरू के भन्छन्? पश्यन्ति देहवन मूढाः, शरीर देखेर मूल्याङ्कन गर्ने मूढाः, ती मूर्खहरू, अज्ञजनहरू के गर्दछन्? देहवत पश्यन्ति, हेर बिचरा खुट्टा फुटेर पटपट भएर बिजोग भएछ नि यिनको त, के गर्नु अब भनेर भन्छन्। उसलाई अब त्यो खुट्टा फुट्नुसँग रमण महर्षिलाई मतलबै छैन। रोग लाग्नुसँग, शरीरमा उत्पन्न भएका अप्ठ्यारा स्थितिहरूसँग ती महापुरुषहरूलाई महत्त्व छैन। र कोही आएर मलाई केही भनिदिउन्, बिचारा भनिदिउन् भनेर खुसी हुनु पनि छैन। साधारण मनुष्य कसैले बिचारा भनिदियो भने खुसी हुने, अनि अझै रुने, ऊ बिचारा भन्दैछ, तपाईँले त धेरै उ गर्नुभएछ, ऊ यताउति भन्दैछ, ऊ अझै ठुलो स्वरमा रुँदैछ, अझै बाबु। त्यस्तो खालको मजा पनि लिन्छन् क्या मान्छेले जगतमा नि। त्यस्तो गर्नु छैन हो। तिम्रो बिजोग भएछ, म छु भन्यो कसैले भनेदेखि हेट यो साँच्चै छ कि केही छैन हो, स्वयं हुनुपर्ने हो। यी मुढाहा मुढ हुने शरीराभास दर्शनात्, यी मुढहरू सामान्य मान्छेहरू किन झुक्किए भन्दा शरीरको दर्शन गरेको हुनाले, आभासको रूपमा मात्रै शरीर छ हो। महापुरुषको पनि के छ? देह छ। र देह दर्शन गर्नाले यी साथीहरू झुकिएर बिचरालाई यस्तो भएन, उस्तो भएन, जुत्ता भएन, छानु भएन भन्न थाले। तर बोधमा गइसकेपछि ती कुरादेखि सम्बन्ध उसलाई छैन भनेको हो। ल, स्वयंलाई जानेपछि वस्तु स्वतः लय हुन्छ। अज्ञानले के गरिन्छ? जगतैलाई सङ्ग्रह गर्नतिर लागिन्छ भनेको। अहिनिर्लयनिवायं मुक्तदेहस्तु तिष्ठति इतस्ततश्चाल्यमानो यत्किञ्चित् प्राणवायुना। अहिनिर्लयनी इव अयम, अहिनिर्लयनी, अहि भनेको सर्प हो, त्यसको बोक्रो, सर्पको काँचुली जस्तो। मुक्त देहस्तु तिष्ठति, जस्तो सर्पको काँचुली फुक्लिने बेला भएको छ, काँचुली र सर्प छुट्टिसकेका छन्, तर त्यो छुट्टिसकेपछि पनि एउटा कुनै परिवेश नमिलुन्जेल कतै अड्काएर सर्पले त्यो काँचुलीलाई, अनि सर्प निक्लिँदै जान्छ, काँचुली त्यहीँ रहन्छ हो। काँचुली छुटिसकेको हो, त्यस्तै छोड्न मात्रै बाँकी छ। जीवनमुक्त साधक मुक्त भइसकेको हो, शरीरलाई छोड्न मात्रै बाँकी रहेको हो। उसलाई आजै शरीर छोड्दै पनि हुन्छ, 10 वर्षपछि छोडिदिए पनि हुन्छ उसलाई हो। त्यस कारणले सर्पको काँचुली जसरी सर्पदेखि भिन्न भइसकेको हुन्छ, बुझ्यो, त्यस्तै प्रकारले मुक्त साधकको देहसँग सम्बन्ध हुन्छ, ऊ विमुक्त हुन्छ। र प्राणवायु रहन्जेल, प्राणवायु शरीरमा रहन्जेल यताउति हिन्डुल लोक व्यवहारहरू सहज व्यवहार है। कस्तो व्यवहार? हावा बगे जस्तो, नदी बगे जस्तो सहज व्यवहारहरू, स्वाभाविक व्यवहारहरू रहन्छ हो।
इतस्ततः चाल्यमानो, यताउति हिँड्छ, घरि बस्छ, घरि उठ्छ, घरि कहाँ जान्छ, के गर्छ, यसै गर्छ भन्ने छैन। र त्यसमा के हुन्छ, उसको कुनै पनि प्रकारले कर्तृत्व अभिमान रहँदैन। यत्किञ्चित प्राणवायुना इतस्ततः चाल्यमानो मुक्त देहस्थो तिष्ठति। तल्लो लाइनलाई पहिला लिने ल। यत्किञ्चित प्राणवायुना इतस्ततः चाल्यमानः मुक्त देह साधकः तिष्ठति। कथम तिष्ठति? अहिनिर्लोयनीय लोयनी इव अयम मुक्त देहः तिष्ठति। साँपको काँचुली रहे जस्तै प्राणवायु रहन्जेल यताउति विचरण गर्छ, यात्रा गर्छ, कहाँ लड्छ कहाँ हराउँछ त्यो थाहा हुँदैन। साँपको काँचुली यहीँ फुकाल्ने भन्ने हुँदैन, हिँड्दै जाँदा कहाँ अल्झिएर कहाँ फुस्किन्छ फुस्किन्छ हो। कहिले घर अगाडि पनि फुस्किन सक्छ, कहिले जङ्गलमा पनि, कहिले झाडीमा पनि। त्यस्तै म यहीँ मर्नुपर्छ, यहीँ शरीर छोड्नुपर्छ भन्ने आडम्बर पनि महापुरुषले भोग्दैन। म मरेपछि यसो कोही जलाइदिनु है, कोही खाडलमा हालिदिनु है, कोही यसो गरिदिनु है भन्ने त्यो मरिसकेको देहसँग पनि मोह हुन्छ मान्छेको। समाधि भने त्यो मिथ्या कुरा हो, मोह हो। हो, ऊ हिँड्दा हिँड्दै कहाँ खसे पनि भयो, चराले खाए पनि भयो, कसैले भेट जेसुकै त्योसँग मतलबै छैन। काँचुलीलाई सर्पले फर्केर फेरि गयो सर्प, उसको अर्को काँचुली, बुझ्यौ? मान्छे मरेपछि पनि अलिकति मोह राखेरै मरेका हुन्छन्। त्यो राम्रो कुरो मान्दैन सनातन धर्मले, किनभने जिउँदैमा मरिसक्नुपर्छ, जिउँदैमा बोधद्वारा मरिसक्नु पर्यो र देह जहाँसुकै जतिसुकै बेला छुट्न सक्छ, त्योसँग कुनै चिन्ता, उत्तरायण हो कि दक्षिणायन हो कि कहाँ हो कि भिरमा हो कि घरमा हो कि खोलामा हो, यो यस्तो कुराहरू उसमा रहँदैन। हो के अरे
दानहरू गर्ने हो कि के?
दस दानहरू गर्ने हो कि यस्ता कुराहरूले उसलाई कोही असर गर्दैन, ऊ मुक्त छ। किनभने ऊ नै बोध भइसक्यो, ऊ नै मुक्त भइसक्यो, उही परमधाम भइसक्यो। हो ल, त्यस्तो हुन्छ है। स्रोतसा नीयते दारु यथा निम्नोन्नतस्थलम दैवेन नीयते देहो यथा कालोपभुक्तिषु। अब होइन हौ, शरीर उ गर्ने विषयमा विसर्जनका पनि कैयौँ स्मृति शास्त्रहरूले, स्मार्त सिद्धान्तहरूले प्रक्रियाहरू बताएका छन् लोकधर्ममा। हो, अन्त्यविधिका कुराहरूमा कैयौँ झगडाहरू छ समाजमा। हो, ध्यान कसरी गर्ने, साधना कसरी गर्ने भन्नेमा विचार नगरे पनि मरिसकेपछि चिता कस्तो बनाउनेमा धेरै पण्डिताई गरिएको पाइन्छ। हो, जिउँदैमा बरु कम विचार गर्छ मान्छेले, मरेपछि धेरै विचार गरेको देखिन्छ। यसको के प्रयोजन रहन्छ, यसमा पनि केही छ त भन्दा त्यसमा मान्छेलाई सोच रहन सक्छ विद्यार्थीहरूमा भनेर भगवानले भन्नुभयो। स्रोतसा नियते दारु यथा निम्नोन्नत स्थलम। त्यो जङ्गलतिर बाढी आउँदा नि दारु भनेको काष्ठखण्ड, दाउरो, फेरि मदिरा भन्ने बोध गर्ला तिमीले। दारुको अर्थ के हो? दाउरो। बाढी आउँदा खहरे हुँदो जङ्गलका छेउछाउ हुँदो घर भएकाहरूलाई थाहा होला, उसले काठहरू बगाएर ल्याउँछ, रुखका हाँगा बिगाहरू ठुटा रुखै पनि बगाएर ल्याउँछ। त्यो रुख कोही खाडलमै हुन्छ, कोही बाढीले ऊ माथि डाँडामा पनि चढाइदिएको हुन्छ, कोही त्यो कहाँ हुन्छ कहाँ अड्किन्छ भन्ने टुङ्गो, बाढीमा आएको दाउरो कहाँ अड्किन्छ टुङ्गो हुन्छ, यो यहाँ गएर अड्किनुपर्छ, यतिखेर बगेको यहाँ पुग्नुपर्छ भन्ने केही पनि त्यस्तो कुनै पनि नियम हुँदैन, जहाँ अड्किन्छ अड्किन्छ। हो त्यस्तै दैवेन नीयते देहो यथा कालोपभुक्तिषु। यो दैव भनेको स्वभाव भनेको, कुनै दैव भनेको माथि बसेको छ अनि त्यसले यसरी लान्छ भन्ने होइन है। दैव भनेको के हो?
स्वाभाविक रूपमा हुँदै जाँदा दैववश संयोगवश, यहाँ दैवको अर्थ दैवेनको अर्थ संयोगेन गरिदिनु, दैवेन बराबर संयोगेन गरिदियो, त्यसो गर्दा कल्याण भयो हो। दैवेन संयोगेन नियते देहो यथाकालोपभुक्तिषु, जस्तो प्रकारले संयोगद्वारा त्यसको देहले समयानुकूल विषयवस्तुको संसर्ग गर्छ, छुट्छ। बाढीले यहाँ पस्छु उ गर्छु भनेको हुँदैन, कहाँ कहाँ सहज हुन्छ, कहाँ कमलो कहाँ आफै पस्छ, आफै ठाउँमा पुग्छ, खोलो आफै फर्किन्छ भन्छन् नि गाउँमा हो। त्यस्तै स्वाभाविक रूपमा उसले विषयवस्तुहरूको भोग गर्दै, विषयवस्तुको भोग गर्दै भन्दा फेरि के गर्दो रहेछ भन्ने अर्थ होइन, स्वाभाविक रूपमा नि हिँड्दै जाँदा के मिल्छ, भात खान्छ, अथवा भात मिलेन फल मिल्यो, फलै ठिक छ हो। बसिरहेको ठाउँमा ती आँप झऱ्यो, आँपै ठिक छ। स्वाभाविक रूपमा उसलाई मिलेको कुरो उसले ग्रहण गर्छ। त्यस कारणले कुराहरू यसरी जीवनमुक्त साधक स्वतन्त्र सहज बाँच्छ। यसो गरेपछि जीवन के हुँदो रहेछ? अब न घर चाहियो, न ठाउँ चाहियो, न मान चाहियो, न सत्ता चाहियो, न डराउनु पर्यो हो, न केही हुनु पर्यो। जहाँ पुग्दा पनि भयो, जहाँ बस्दा पनि भयो। आँट नहुँदाखेरि चाहिँ व्यवस्था गर्नु पर्दो रहेछ। आँट नभएको मान्छेले नि परिव्राजक भएर हिँड्न नसक्ने भयो, बोधको लाइनमा पूर्ण रूपमा डटेर लाग्न नसक्ने, कुरो बुझे पनि आँट गरेर हिँडिहाल्न हट अलिक अप्ठ्यारो हुन्छ होला भनेर डराइन्छ नि त। प्याट्टै जाँदा जाँदै बाटामा पखाला लागिदियो भने त बिजोग हुन्छ भन्ने, छाती दुख्न थाल्यो भने त अप्ठ्यारो हुन्छ। यसरी आँट गर्दैन धेरै जसो साधकले हो। आँट गरेर अभ्यासमा हिँड्नेकाहरूका लागि हो यो कुरो। र आँट गरौँ भरिसके, आँटलाई बढाउँदै लैजाउँ, प्रयोग गरौँ, विचार गरौँ। र योभन्दा अर्को सुखको मार्ग देखिएन। पृथ्वी नै जित्दा पनि केही नहुने भयो हो, इन्द्रै हुँदा पनि केही नहुने भयो, ब्रह्मा हुँदा पनि केही हुँदैन भने ज्ञानीहरूले। न पारमेष्ठ्यम न महेन्द्र धिष्ण्यम, परमेष्ठी नै हो नि त ब्रह्मा हुँदा पनि हुँदैन रहेछ अरे। त्यस कारणले बोधको साधनाको कोही विकल्प छैन। यसो गर्दा अब न जग्गा किन्नु पर्यो, न इन्जिनियर लाउनु पर्यो, कुरो चाहिँ सजिलो हो, गरिसक्दा सजिलो, गर्नलाई मान्नलाई गाह्रो भयो। अनि गाह्रो कसलाई लाग्दैछ त? अहङ्कारलाई। अहङ्कार बाँच्न खोज्दैछ है। अहङ्कारै बचाइरह्यो भने धर्म कसरी भयो? हो, अहङ्कारै बाँचिरह्यो, अभिमानी जीव नै उभिरह्यो मुर्कुटो जस्तो भने धर्म कसरी भयो? अभिमान त सकिनु पर्थ्यो। यी यस्ता चुनौतीहरू विचार गर्दै सत्य धर्मको पाटोमा हिँड्ने सच्चा साधकहरूको यस्तो गति हुन्छ। अन्य सामान्य जनसामान्यका लागि लोक धर्महरू, प्रथाहरू, कर्मकाण्डहरू, परम्परा, नीति नियमहरू यसो गरेर म पनि खासमा चाहिँ धार्मिकै हुँ, म पनि अध्यात्म प्रेमी हुँ, हो, म पनि यस्तो होस् भन्ने चाहन्छु भन्दै गफ गर्दै पुरीहरू खाएर हिँड्न मिलो, तर त्यहाँ पूर्णता छैन है। पूर्ण साधक चाहिँ अभ्यासमा स्वाभाविक सहज हुँदाखेरि हुँदो रहेछ भन्ने बुझ्यो। बुझ्यो? प्रारब्ध कर्म परिकल्पित वासनाभिः संसारी वच्चरति भुक्तिषु मुक्त देहः स्वेद स्वयं वसति साक्षिवदत्र तूष्णीं चक्रस्य मूलमिव कल्प विकल्प शून्यः। प्रारब्ध कर्म परिकल्पित वासनाभिः एउटै पद दियो। प्रारब्ध कर्मद्वारा कल्पित वासनाहरूद्वारा, प्रारब्धको निषेध भइसक्यो, त्यही भएर यहाँ कल्पित शब्द प्रयोग भयो। जनसामान्यले प्रारब्धलाई कल्पना गरेर मानिरहेकै छ नि त। कल्पितको अर्थ के हो? जो छैन तर त्यसलाई मान्नु नै के हो? कल्पना हो, होइन? कल्पनाले साहित्यहरू हुन्छन्, काव्यहरू बन्छन्। नभएको कुरो कविले यस्तो भए हुन्थ्यो भन्ने कल्पना गर्दा काव्यहरू हुने हुन्। प्रारब्धको परिकल्पना गर्दै उत्पन्न भएका वासनाहरूद्वारा संसारीवत् चरति भुक्तिषु मुक्त देह, मुक्त देह अपि, मुक्त देह साधक पनि भुक्तिषु संसारीवत् चरति, भुक्तिषु प्राप्त भोग्य पदार्थहरूमा संसारी जस्तै व्यवहार गरेको देखिन्छ। छाप्रो छ, गुटी छ, खाँदैछ नि त, सास फेर्दैछ, हो, भोजन आदि व्यापार त भएको छ नि त, हो, सन्थरामा बसिहालेको त छैन। नारदजीले पनि के भन्नुभएको छ? भोजनादि व्यापारस्तु आशरीर धारणावधि। भक्तिमा लीन भएको साधकले पनि सबै कुरो छोड्दै जान्छ। कर्म ज्ञान योगे व्यप्यधिकतरा, हो, दुसङ्ग सर्वथैव त्याज्य, दुसङ्गहरू त्याग्दै गयो, सम्पूर्ण कुरो लौकिक वैदिक प्रक्रियाहरूलाई छोड्दै गयो, सबै छोड्दै गयो। के रह्यो त भन्दा देह धारण गर्ने प्रक्रिया हो नि त। त्यो चाहिँ रहिरहँदा अरू मान्छेले भन्छन्, अरू गर्न नसकेकाहरूले त निन्दा गर्छन्। निन्दा कसले गर्छ, विरोध कसले गर्छ? जो गर्न सक्दैन। उसले के भन्छ भने उह खाएर मस्त हिँडिरहेछ त, कामसाम गर्नु छैन भन्न सक्छ है उसले। र उसलाई त्यस्तो लाग्ने भएकोले गर्दा भगवान शङ्कराचार्यले संसारीवत् चरति भन्नुभयो। सिद्ध स्वयं वसति साक्षीवत् अत्र तूष्णीं चक्रस्य। तर संसारी व्यक्तिको चाहिँ व्यवहारमा वस्तुको सङ्ग्रहमा आकृतिहरू बन्ने क्रममा मोह छ। र सिद्ध चाहिँ कस्तो हुन्छ भने ध्यान दिनुपर्ने कुरो, सिद्ध स्वयं वसति साक्षीवद अत्र तूष्णीं। सिद्ध पुरुष चाहिँ, मुक्त देह पुरुष चाहिँ, बुद्ध पुरुष चाहिँ साक्षी जस्तो तूष्णी बस्छ। उदाहरण दिनुभयो, कस्तो साक्षी तूष्णी भनेको भन्दा चक्रस्य मूलमिव कल्प विकल्प शून्य, चक्रको मूल जस्तो। चक्रको मूल भनेको चक्काको फेदमा हुन्छ नि त्यो बिचको डन्ठा, के भनिन्छ त्यसलाई? धुर हो। चक्रको मूल जस्तो चक्र घुमिरहन्छ, ऊ घुम्दैन हो। चक्र घुमिरहन्छ उसमा, तर ऊ घुम्दैन। उसले घुमिरहेको चक्रलाई हेर्छ। साइकलको त्यो मुनि हुन्छ नि बिचमा, साइकलको चक्का घुम्छ तर त्यो घुम्छ त, त्यसलाई के पो थियो त्यसको नाम, कति फेरियो फेरियो त्यस्तो हुन्छ। बल बेरिङदेखि पनि बिचमा हुन्छ हौ, फलामको लामो नि। त्यसलाई सम्झेका बेला भनौँला, थुप्रो फेरियो पनि कि त्यो कस्तै जाँदाखेरि त्यो बिग्रिन्थ्यो क्या, स्लिप हुन्थ्यो अनि त्यो फेर्नु पर्छ। एक्सल पनि होइन त्यसमा, अर्कै के छ सम्झेर भनौँला। त्यो घुम्छ, नट कस्ने हुन्छ नि साइकलमा, त्यो त घुम्दैन, चक्का घुम्छ। त्यस्तै जगत व्यवहार भइरहेको छ तर मुक्तात्मा नघुमी नहल्ली स्थिर रहन्छ। अज्ञानी जीव चाहिँ चक्कासँगै त्यति फरक छ। साक्षी भाव हुनु भनेको बिचमा रहेर चक्का घुमेको हेर्नु, आफू नघुम्नु। मूर्ख हुनु भनेको चक्का सँगसँगै आफू पनि घुमिरहनु। र 84को चक्रमा पर्नु भनेको त्यही हो, चक्कासँग घुमिरहनु भनेकै 84, 85, 1 करोड जतिमा पनि पर्दा भयो नि त घुमेपछि त।
घुमेन भने साइकल चल्दैन, घुमेन भने साइकल चल्दैन।
घुमेन भने चक्का घुम्दा साइकल चल्छ तर धुर घुम्दैन। तिमी कस्तो हुनुपर्छ? धुर जस्तो हुनुपर्छ।
ढिकी घुमे पनि बिचको किल्ला।
किल्ला घुम्दैन। जाँतो घुमे पनि बिचको त्यो बिचको किलो घुम्दैन। गोरु घुमे पनि मियो, बुझ्यो, मियो गाडेको हुन्छ नि बिचमा, मियो जस्तो दाउनी गर्दा त्यस्तो रहन्छ। साक्षी भाव, मौन भाव, द्रष्टा भाव भन्ने कुराहरू यी उपल्लो दशामा हुने कुराहरू हुन्। र यसरी कसरी जीवन जिउन सकिन्छ, कसरी सहज जीवन साधकले समाधिमा प्राप्त गर्छ भन्ने कुरो मूल हुन्। यसदेखि बाहिरका अन्य सम्पूर्ण हाम्रा जीवनहरू, संसारका सङ्कल्प विकल्पहरू, व्यवहारिक कुराहरू तात्कालिक हुन्, क्षणिक हुन्, त्यसमा कुनै पनि अर्थ छैन, त्यसमा कोही गम्भीर हुनुपर्ने कुरो छैन। मूल कुरो के छ? कसरी बोधमा उपलब्ध हुने, कसरी तटस्थ हुने भन्ने कुरो नै छ। अस्तु, अद्य एतावत् विचारयामः।